सो पब्लिक क्लाउडमा के हुन्छ भन्दाखेरि बेसिकली क्लाउड सर्भिसहरू चाहिँ पब्लिकले अफर गरेको हुन्छ, with the help of internet, अनि रिसोर्सेसहरू यसमा सेयर हुन्छ। प्राइभेटमा के हुन्छ भन्दाखेरि एउटा cloud infrastructure only for one organization, एउटा स्पेसिफिक अर्गनाइजेसनको लागि हुन्छ, त्यो प्राइभेट क्लाउड हो। कम्युनिटी क्लाउड भनेको चाहिँ तिम्रो सिमिलर टु पब्लिक हो, तर के हो भन्दाखेरि चाहिँ सेयर क्लाउड है। तिम्रो एक दुई तिनवटा अर्गनाइजेसन एकअर्कासँग रिलेटेड छन् भने चाहिँ तिनीहरूको एउटा छुट्टै कम्युनिटी क्लाउड हुनसक्छ। हाइब्रिड क्लाउड भनेको पब्लिक र प्राइभेट क्लाउडको मिक्सचर हो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो कम्पनीसँग एउटा सेन्सिटिभ डाटा छ भने त्यो प्राइभेटमा राखिन्छ र कुनै पनि डाटाहरू देखाउनु पऱ्यो पब्लिकलाई छ भने चाहिँ त्यो पब्लिकलाई दुवै टाइपको डाटा छ भने चाहिँ त्यो कम्पनीले हाइब्रिड युज गर्छ। सो यसमा पब्लिकको मेन एडभान्टेज भनेको के भन्दाखेरि चाहिँ हार्डवेयरहरू सेटअप गरिराख्नु परेन, क्लाउड सर्भिसेसहरूले नै हामीलाई दिन्छ। प्राइभेटमा सेटअप गर्नु परिहाल्यो, कम्युनिटीमा नि सबैजनाको सानो सानो इन्भेस्टमेन्टबाट गर्नु परिहाल्यो, हाइब्रिडमा नि हल्का गरिहाल्नु पऱ्यो, तर हाइब्रिडमा चाहिँ यो प्राइभेट जस्तो पुरै सबै गर्नु पर्दैन। सो सबै लाइक किनकि हाफभन्दा हाफ प्राइभेट हाफ पब्लिक हो, सो हाइब्रिडमा फुल्ली सेटअप गर्नु पर्दैन। सो यसमा अर्को के छ भन्दाखेरि चाहिँ पब्लिकमा चाहिँ तिमीले कस्टमाइजेसन गर्न मिल्दैन। मेन पोइन्ट भने चाहिँ सो पब्लिकमा तिमीले कस्टमाइजेसन गर्न मिल्दैन, त्यहाँ जस्तो प्रोभाइड गरेको छ सर्भिसहरू लाइक जस्तो प्रोभाइड गरेको छ त्यस्तै युज गर्न मिल्यो। प्राइभेटमा आफैले सबै हाइली कस्टमाइजेबल, कम्युनिटीमा कम्युनिटीको स्ट्यान्डर्ड कस्तो छ त्यो अनुसार कस्टमाइज गर्न मिल्छ, समवाट कस्टमाइज गर्न मिल्छ। हाइब्रिडमा पनि, हाइब्रिडमा त फुल फ्लेक्सिबिलिटी छ, किनकि आफ्नो आधी प्राइभेट हो आफ्नो आधी पब्लिक हो नि त। सो यसमा नि फ्लेक्सिबिलिटी आइछ है। अनि अर्को भनेको के छ भन्दाखेरि चाहिँ तिम्रो डाटा प्राइभेसीको कुरा है। सो डाटा प्राइभेसी पब्लिकमा हुँदै हुँदैन, किनकि यो सबैसँग सेयर हुन्छ। सो सेक्युरिटी कन्सर्नहरू पनि यसमा आउँछ भने प्राइभेटमा चाहिँ सेक्युरिटी कन्सर्न त्यस्तो धेरै आउँदैन, कम्युनिटीमा पनि हल्का फुल्का आउँछ बट हल्का लिमिटेड हुन्छ भनौँ होइन। हाइब्रिडमा पनि त्यही प्राइभेटकै कुरा भयो। अनि अर्को के छ भन्दाखेरि चाहिँ कस्टको कुरा आयो भने चाहिँ कस्टको चाहिँ पब्लिकमा सबैभन्दा कम पर्छ, लो कस्ट, प्राइभेटमा हाई कस्ट परिहाल्छ। अनि कम्युनिटीमा सेयर कस्ट हुन्छ, अनि हाइब्रिडमा चाहिँ तिम्रो मोडरेट हुन्छ, त्यस्तो धेरै हुँदैन, त्यस्तो कम पनि हुँदैन है। अनि अर्को आयो हाम्रो के छ भन्दाखेरि चाहिँ भयो। अनि अर्को इम्पोर्टेन्ट वाला के छ, इम्पोर्टेन्ट वाला के छ एक्जाम्पल जिमेल, यसको ब्याङ्किङ सिस्टम, यसको यो चाहिँ मल्टिपल हस्पिटल एन्ड यो रिटेल कम्पनी AWS internal यो भइहाल्यो। पर्फर्मेन्स यसको हाई हुन्छ, यसको कन्सिस्टेन्ट एन्ड प्रेडिक्टेबल पर्फर्मेन्स हुन्छ, यसको कम्युनिटीको गुड पर्फर्मेन्स हुन्छ। अनि I guess अहिलेलाई यति हेरौँ। त्यसपछि हामी जान्छौँ थ्री सर्भिस मोडललाई। थ्री सर्भिस मोडल भनेको IaaS, PaaS र स्यास है। सो IaaS, PaaS र स्यासकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्यास भनेको के भन्दाखेरि चाहिँ स्यास भनेको बेसिकली सफ्टवेयर तिमीलाई प्रोभाइड रेडी टु तिमीलाई सफ्टवेयर पहिल्यै प्रोभाइड गरेको हुन्छ, सफ्टवेयर युज गर्ने हो, अरू केही डेभलप गर्नु परेन। प्यासमा के हुन्छ भन्दाखेरि चाहिँ तिमीलाई प्लेटफर्म दिएको हुन्छ, एउटा प्लेटफर्म दिएको हुन्छ, त्यहाँ गएर तिमीले कोड गरेर अनि आफैले गर्ने हो। भने आइएसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीसँग प्लेटफर्म पनि छ, तिम्रो सफ्टवेयर पनि तिम्रो आफ्नै छ, बट तिमीलाई एउटा इन्फ्रास्ट्रक्चर चाहियो, मतलब तिमीलाई डाटाबेस चाहियो होस्ट गर्नको लागि। सो होस्ट गर्नको लागि चाहिँ IaaS हुन्छ। सो यसको बेसिक डेफिनेसन यहाँ छ। यो भनेको तिमीलाई सबै रेडी टु युज दिन्छ, यसमा आफैले बनाउने हो, यसमा तिम्रो आफैले बनाउँछौ पनि तिमीलाई के के गर्ने पनि थाहा छ, बट तिमीसँग ठाउँ छैन है। सो यो भइहाल्यो। सो यसको बेसिक यति बुझिसकेपछि हामी यसको जान्छौँ स्यास, प्यास र आइएएसको बेसिक डिफ्रेन्सहरूमा है। सो बेसिक डिफ्रेन्सहरूमा के हुन्छ भन्दाखेरि चाहिँ स्यास भनेको चाहिँ तिम्रो जस्ट युज सफ्टवेयर एप्लिकेसन यसमा डेभलप गरिन्छ, यसमा म्यानेज अपरेटिङ सिस्टम एप्लिकेसन सबै कुरा। अनि त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ हाम्रो के के प्रोभाइड हुन्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर दिन्छ हामीलाई, प्लेटफर्म पनि दिन्छ, सबै कुरा यसैले दिन्छ। यसमा चाहिँ हामीलाई इन्फ्रास्ट्रक्चर दिन्छ, अनि अपरेटिङ सिस्टमहरू हामी आफैले बनाउने हो, अपरेटिङ सिस्टम यसमा एपहरू आफैले सफ्टवेयर आफैले बनाउने हो, एप्लिकेसन यहाँ हुँदैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि फिजिकल सर्भरहरू मात्रै तिमीलाई दिन्छ, इन्फ्रास्ट्रक्चर, अपरेटिङ सिस्टम, एप्लिकेसन यो सबै आफैले बनाउने हो है। अनि त्यसपछि यसमा चाहिँ कन्ट्रोल सबैभन्दा कम हुन्छ, किनकि हामीले जे जस्तो दियो हामीले त्यस्तै युज गर्ने, यसमा एप आफैले बनाउनु मिल्छ। सो ओके, सो यसमा चाहिँ सबैभन्दा धेरै कन्ट्रोल हुन्छ, किनकि यसमा तिमीले कस्तो टाइपको अपरेटिङ सिस्टम युज गर्ने हो सबै कुरा यसमा भनेको हुन्छ है। अनि त्यसपछि स्केलेबिलिटी चाहिँ यसमा अलिकति धेरै हुन्छ, यसमा हाम्रो सबै कुरा बनाइसकेको हुन्छ, सो अलिकति कम हुन्छ, यसमा अलिकति कम हुन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ यो भनेको इजी टु युज, एकदम सुरुमा एकदम कस्ट कम आउँछ, यसले चाहिँ हल्का कस्ट मिडल हुन्छ, यसमा अलिकति कस्ट अलिकति धेरै हुन्छ, यसमा फुल कन्ट्रोल पाउँछ हामीले, फ्लेक्सिबल हुन्छ एकदम पुरै, यसमा चाहिँ हल्का फ्लेक्सिबल हुन्छ तर त्यस्तो धेरै फ्लेक्सिबल हुँदैन। अनि त्यसपछि अर्को भनेको के छ भन्दाखेरि चाहिँ यो सबैको स्ट्रक्चर पे एज you go छ। ओके ओके, सो अहिलेलाई यसको यति हेरौँ। अनि यो कुन केसमा युज गर्ने भन्दाखेरि चाहिँ ready to made software, okay यो भइहाल्यो। अब हामी अर्कोमा जाउँ, अलि इम्पोर्टेन्ट यो चाहिँ एउटा इम्पोर्टेन्ट। सो यो भनेको बेसिकली हार्ड होरिजेन्टल र भर्टिकल स्केलिङ भन्ने छ होइन। सो होरिजेन्टल स्केलिङ भनेको तिम्रो बेसिकली के हो भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि यो डाटाबेसहरू छ भने चाहिँ त्यसमा अर्को एउटा सर्भरहरू थप्ने, अर्को एउटा डाटाबेस थप्ने भने चाहिँ होरिजेन्टल स्केलिङ भइहाल्यो होइन। अनि भर्टिकल स्केलिङ भनेको तिम्रो अपडेट, तिम्रो यो छ भने तिम्रो यसलाई अपडेट गरेर यत्रो ठुलो बनाउने। सो बेसिकली यही हो यिनीहरूको बिचमा डिफ्रेन्स भनेको। र यो यिनीहरू चाहिँ कस्तो बेलामा युज हुन्छ भन्दाखेरि चाहिँ भर्टिकल स्केलिङ भनेको चाहिँ तिम्रो एउटा सर्भरलाई नै तिमीले अपग्रेड गरिदिने हो होइन। अनि त्यसपछि होरिजेन्टल स्केलिङ भनेको चाहिँ तिम्रो सफ्टवेयर अपग्रेड, लाइक तिम्रो अपग्रेड नगरिकन बस एडिङ मोर मेसिन है। सो यो ओके, सो पब्लिक क्लाउडमा के हुन्छ भन्दाखेरि बेसिकली क्लाउड सर्भिसहरू चाहिँ पब्लिकले अफर गरेको हुन्छ, with the help of internet, अनि रिसोर्सेसहरू यसमा सेयर हुन्छ। प्राइभेटमा के हुन्छ भन्दाखेरि एउटा cloud infrastructure only for one organization, एउटा स्पेसिफिक अर्गनाइजेसनको लागि हुन्छ, त्यो प्राइभेट सेयर हुन्छ। प्राइभेटमा के हुन्छ भन्दाखेरि एउटा cloud infrastructure only for one organization, एउटा स्पेसिफिक अर्गनाइजेसनको लागि हुन्छ, त्यो प्राइभेट क्लाउड हो। कम्युनिटी क्लाउड भनेको चाहिँ तिम्रो सिमिलर टु पब्लिक हो, तर के हो भन्दाखेरि चाहिँ सेयर क्लाउड है। तिम्रो एक दुई तिनवटा अर्गनाइजेसन एकअर्कासँग रिलेटेड छन् भने चाहिँ तिनीहरूको एउटा छुट्टै कम्युनिटी क्लाउड हुनसक्छ। हाइब्रिड क्लाउड भनेको पब्लिक र प्राइभेट क्लाउडको मिक्सचर हो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो कम्पनीसँग एउटा सेन्सिटिभ डाटा छ भने त्यो प्राइभेटमा राखिन्छ र कुनै पनि डाटाहरू देखाउनु पऱ्यो पब्लिकलाई छ भने चाहिँ त्यो पब्लिकलाई दुवै टाइपको डाटा छ भने चाहिँ त्यो कम्पनीले हाइब्रिड युज गर्छ। सो यसमा यसमा पब्लिकको मेन एडभान्टेज भनेको के भन्दाखेरि चाहिँ हार्डवेयरहरू सेटअप गरिराख्नु परेन, क्लाउड सर्भिसेसहरूले नै हामीलाई दिन्छ। प्राइभेटमा सेटअप गर्नु परिहाल्यो, कम्युनिटीमा नि सबैजना सानो सानो इन्भेस्टमेन्टबाट गर्नु परिहाल्यो, हाइब्रिडमा नि हल्का गरिहाल्नु पऱ्यो, तर हाइब्रिडमा चाहिँ त्यो प्राइभेट जस्तो पुरै सबै गर्नु पर्दैन। सो सबै लाइक किनकि हाफ भन्दा हाफ प्राइभेट हाफ पब्लिक हो, सो हाइब्रिडमा फुल्ली सेटअप गर्नु पर्दैन। सो यसमा अर्को के छ भन्दाखेरि चाहिँ पब्लिकमा चाहिँ तिमीले कस्टमाइजेसन गर्न मिल्दैन, म मेन पोइन्ट गर्नु भने चाहिँ सो पब्लिकमा तिमीले कस्टमाइजेसन गर्न मिल्दैन, त्यहाँ जस्तो प्रोभाइड गरेको छ सर्भिसहरू लाइक जस्तो प्रोभाइड गरेको छ त्यस्तै युज गर्न मिल्यो। प्राइभेटमा आफैले सबै हाइली कस्टमाइजेबल, कम्युनिटीमा कम्युनिटीको स्ट्यान्डर्ड कस्तो छ त्यही अनुसार कस्टमाइज गर्न मिल्छ, समवाट कस्टमाइज गर्न मिल्छ। हाइब्रिडमा पनि, हाइब्रिडमा त फुल फ्लेक्सिबिलिटी छ, किनकि आफ्नो आधी प्राइभेट हो आफ्नो आधी पब्लिक हो नि त, सो यसमा नि फ्लेक्सिबिलिटी आइछ है। अनि अर्को भनेको के छ भन्दाखेरि चाहिँ तिम्रो डाटा प्राइभेसीको कुरा है। सो डाटा प्राइभेसी पब्लिकमा हुँदै हुँदैन, किनकि यो सबैसँग सेयर हुन्छ, सो सेक्युरिटी कन्सर्नहरू पनि यसमा आउँछ भने प्राइभेटमा चाहिँ सेक्युरिटी कन्सर्न त्यस्तो धेरै आउँदैन, कम्युनिटीमा पनि हल्का फुल्का आउँछ बट हल्का लिमिटेड हुन्छ भनौँ होइन। हाइब्रिडमा पनि त्यही प्राइभेटकै कुरा भयो। अनि अर्को के छ भन्दाखेरि चाहिँ कस्टको कुरा आयो भने चाहिँ कस्टको चाहिँ पब्लिकमा सबैभन्दा कम पर्छ, लो कस्ट, प्राइभेटमा हाई कस्ट परिहाल्छ, अनि कम्युनिटीमा सेयर कस्ट हुन्छ, अनि हाइब्रिडमा चाहिँ तिम्रो मोडरेट हुन्छ, त्यस्तो धेरै हुँदैन, त्यस्तो कम पनि हुँदैन है। अनि अर्को आयो हाम्रो के छ भन्दाखेरि चाहिँ भयो। अनि अर्को इम्पोर्टेन्ट वाला के छ, इम्पोर्टेन्ट वाला के छ, एक्जाम्पल जिमेल, यसको ब्याङ्किङ सिस्टम, यसको user multiple hospital and यो रिटेल कम्पनी AWS पछि इन्टरनल यो भइहाल्यो। पर्फर्मेन्स यसको हाई हुन्छ, यसको कन्सिस्टेन्ट एन्ड प्रेडिक्टेबल पर्फर्मेन्स हुन्छ, यसको कम्युनिटीको गुड पर्फर्मेन्स हुन्छ। अनि I guess अहिलेलाई यति हेरौँ। त्यसपछि हामी जान्छौँ थ्री सर्भिस मोडल। थ्री सर्भिस मोडल भनेको IaaS, PaaS र स्यास है। सो IaaS, PaaS र स्यासकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्यास भनेको के भन्दाखेरि चाहिँ स्यास भनेको बेसिकली सफ्टवेयर तिमीलाई प्रोभाइड रेडी टु तिमीलाई सफ्टवेयर पहिल्यै प्रोभाइड गरेको हुन्छ, सफ्टवेयर युज गर्ने हो, अरू केही डेभलप गर्नु परेन। प्यासमा के हुन्छ भन्दाखेरि चाहिँ तिमीलाई प्लेटफर्म दिएको हुन्छ, एउटा प्लेटफर्म दिएको हुन्छ, त्यहाँ गएर तिमीले कोड गरेर अनि आफैले गर्ने हो। भने आइएसमा के हुन्छ भन्दाखेरि तिमीसँग प्लेटफर्म पनि छ, तिम्रो सफ्टवेयर पनि तिम्रो आफ्नै छ, बट तिमीलाई एउटा इन्फ्रास्ट्रक्चर चाहियो, मतलब तिमीलाई डाटाबेस चाहियो होस्ट गर्नको लागि। सो होस्ट गर्नको लागि चाहिँ IaaS हुन्छ। सो यसको बेसिक डेफिनेसन यहाँ छ। यो भनेको तिमीलाई सबै रेडी टु युज दिन्छ, यसमा आफैले बनाउने हो, यसमा तिम्रो आफैले बनाउँछौ पनि तिमीलाई के के गर्ने पनि थाहा छ, बट तिमीसँग ठाउँ छैन है। सो यो भइहाल्यो। सो यसको बेसिक यति बुझिसकेपछि हामी यसको जान्छौँ स्यास, प्यास र IaaS को बेसिक डिफ्रेन्सहरूमा है। सो बेसिक डिफ्रेन्सहरूमा के हुन्छ भन्दाखेरि चाहिँ स्यास भनेको चाहिँ तिम्रो जस्ट युज सफ्टवेयर एप्लिकेसन यसमा डेभलप गरिन्छ, यसमा म्यानेज अपरेटिङ सिस्टम एप्लिकेसन सबै कुरा। अनि त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ हाम्रो के के प्रोभाइड हुन्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर दिन्छ हामीलाई, प्लेटफर्म पनि दिन्छ, सबै कुरा यसैले दिन्छ। यसमा चाहिँ हामीलाई इन्फ्रास्ट्रक्चर दिन्छ, अनि अपरेटिङ सिस्टमहरू हामी आफैले बनाउने हो, अपरेटिङ सिस्टम नै यसमा एपहरू आफैले सफ्टवेयर आफैले बनाउने हो, एप्लिकेसन यहाँ हुँदैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि फिजिकल सर्भरहरू मात्रै तिमीलाई दिन्छ, इन्फ्रास्ट्रक्चर, अपरेटिङ सिस्टम, एप्लिकेसन यो सबै आफैले बनाउने हो है। अनि त्यसपछि यसमा चाहिँ कन्ट्रोल सबैभन्दा कम हुन्छ, किनकि हामीले जे जस्तो दियो हामीले त्यस्तै युज गर्ने, यसमा एप आफैले बनाउनु मिल्छ। सो ओके, सो यसमा चाहिँ सबैभन्दा धेरै कन्ट्रोल हुन्छ, किनकि यसमा तिमीले कस्तो टाइपको अपरेटिङ सिस्टम युज गर्ने हो सबै कुरा यसमा भनेको हुन्छ है। अनि त्यसपछि स्केलेबिलिटी चाहिँ यसमा अलिकति धेरै हुन्छ, यसमा हाम्रो सबै कुरा बनाइसकेको हुन्छ, सो अलिकति कम हुन्छ, यसमा अलिकति कम हुन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ यो भनेको इजी टु युज, एकदम सुरुमा एकदम कस्ट कम आउँछ, यसले चाहिँ हल्का कस्ट मिडल हुन्छ, यसमा अलिकति कस्ट अलिकति धेरै हुन्छ, यसमा फुल कन्ट्रोल पाउँछ हामीले, फ्लेक्सिबल हुन्छ एकदम पुरै, यसमा चाहिँ हल्का फ्लेक्सिबल हुन्छ तर त्यस्तो धेरै फ्लेक्सिबल हुँदैन। अनि त्यसपछि अर्को भनेको के छ भन्दाखेरि चाहिँ यो सबैको स्ट्रक्चर पे एज you छ। ओके ओके, सो अहिले यसको यति हेरौँ। अनि यो कुन केसमा युज गर्ने भन्दाखेरि चाहिँ ready to made software. Okay, so भइहाल्यो। अब हामी अर्कोमा जाउँ, अलि इम्पोर्टेन्ट यो चाहिँ एउटा इम्पोर्टेन्ट। सो यो भनेको बेसिकली हार्ड होरिजेन्टल र भर्टिकल स्केलिङ भन्ने छ होइन। सो होरिजेन्टल स्केलिङ भनेको तिम्रो बेसिकली के भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि यो डाटाबेसहरू छ भने चाहिँ त्यसमा अर्को एउटा सर्भरहरू थप्ने, अर्को एउटा डाटाबेस थप्ने भने चाहिँ होरिजेन्टल स्केलिङ भइहाल्यो होइन। अनि भर्टिकल स्केलिङ भनेको तिम्रो अपग्रेड, तिम्रो यो छ भने तिम्रो यसलाई अपग्रेड गरेर यत्रो ठुलो बनाउने। सो बेसिकली यही हो यिनीहरूको बिचमा डिफ्रेन्स भनेको। र यो यिनीहरू चाहिँ कस्तो बेलामा युज हुन्छ भन्दाखेरि चाहिँ भर्टिकल स्केलिङ भनेको चाहिँ तिम्रो एउटा सर्भरलाई नै तिमीले अपग्रेड गरिदिने हो होइन। अनि त्यसपछि होरिजेन्टल स्केलिङ भनेको चाहिँ तिम्रो सफ्टवेयर अपग्रेड लाइक तिम्रो अपग्रेड नगरिकन बस एडिङ मोर मेसिन है। सो यो कस्तो बेलामा युज हुन्छ भन्दाखेरि चाहिँ होरिजेन्टल स्केलिङ कस्तो बेलामा युज हुन्छ, भर्टिकल स्केलिङ कस्तो बेलामा युज हुन्छ। सो भर्टिकल स्केलिङ चाहिँ त्यतिखेर युज हुन्छ होइन, जब चाहिँ तिम्रो एकदम पावरफुल तिमीलाई केही चाहिन्छ, तिम्रो बिजनेसलाई एक्सपान्ड गर्नु पऱ्यो भने चाहिँ यो भर्टिकल स्केलिङ हुन्छ होइन। तर तिम्रो बिजनेस त्यत्रो एक्सपान्ड गर्नु पर्दैन, तिम्रो यति यति ट्राफिक आइरहेको छ तर तिम्रो पिक टाइममा चाहिँ यति ट्राफिक आइरहेको भने चाहिँ तिम्रो पिक टाइमको लागि चाहिँ तिम्रो यो दुइटा एड गर्छौ र पिक टाइम गएपछि चाहिँ तिमीले यसलाई फेरि रिमुभ गर्नु मिल्यो कि। तर यसमा के हुन्छ भन्दाखेरि अपग्रेड गरेपछि अपग्रेड भइहाल्यो, यसलाई फेरि फ्लेक्सिबल हुँदैन यो यतिको जस्तो। सो यसको एडभान्टेज के भन्दाखेरि सिम्पल टु इम्प्लिमेन्ट, बस अपग्रेड गर्ने मात्र हो। अनि त्यसपछि चाहिँ एप्लिकेसनहरू चेन्ज गर्नु परेन। अनि यसको लिमिटेसन के छ भन्दाखेरि म्याक्सिमम हार्डवेयर लिमिट तिमी एकचोटि त कति अपग्रेड गर्छौ होइन, अपग्रेड गर्दा एकचोटि तिमी लिमिटमा पुग्न सक्छ होइन, यति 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 यहाँबाट बढी अपग्रेड गर्न मिलेन, यसको लिमिटमा पुग्न सक्छ। अनि यदि यो मेसिन फेल भयो भने, किनकि तिमीले अपग्रेड गरे हो नि त, तिमीले थपेन, यसलाई ठुलो बना, यदि यो फेल भयो भने तिम्रो सबै कुरा गयो है। अनि त्यसपछि होरिजेन्टल स्केलिङ भनेको बस एड मोर भर्चुअल मेसिन मात्र हो, एकदम हाई फ्लेक्सिबल छ, एड रिमुभ गर्नु मिल्यो। अनि त्यसपछि यदि एउटा मेसिन फेल भए पनि अर्कोले गरिहाल्छ, सो त्यसमा प्रब्लम भएन। अनि त्यसपछि लार्ज स्केल एप्लिकेसनलाई ह्यान्डल पनि इजिली गर्न सक्छ, किनकि हामीसँग मल्टिपल सर्भरहरू हुन्छ। सो लिमिटेसन भनेको हल्का कम्प्लेक्स टु म्यानेज हुनसक्छ। अनि त्यसपछि चाहिँ एप्लिकेसन सबै एप्लिकेसनहरू चाहिँ यस्तो डिस्ट्रिब्युटेड सिस्टममा काम गर्नको लागि डिजाइन नभएको हुनसक्छ। अनि यसलाई हटाइदिउँ। सो क्वेसन आउने भनेको हाम्रो यस्तो टाइप अफ क्वेसन हो। So you're an IT manager of growing e-commerce होइन, अनि त्यसपछि तिम्रो नर्मल डेमा चाहिँ भिजिटर 10,000 आउँछ भने चाहिँ अनि तिम्रो पिक टाइममा चाहिँ 10 जस्तो पिक टाइममा चाहिँ 5 लाखसम्म आउन सक्छ एक दिनमा। सो तिमीले यसमा चाहिँ कुन स्केलिङ स्ट्राटेजी युज गर्छौ भनेर आउन सक्छ। सो यसमा हामीले युज गर्ने भनेको हामीले यसमा के कुन युज गर्ने भन्दाखेरि चाहिँ बेसिकली होरिजेन्टल स्केलिङ युज गर्ने, किनकि तिमीलाई पिक टाइममा मात्रै तिम्रो कस्टमर बढायो नि त। सो यस्तो कुन चाहिँ युज गर्ने भनेर आउन सक्छ यसरी। अनि त्यसपछि अर्कोमा जाउँ। सो अर्को हाम्रो आउन सक्छ यो क्लाउड माइग्रेसनको है। सो तिमी फिजिकलमा छौ होइन, तिम्रो डाटाबेसहरू चाहिँ फिजिकल छ भने तिमी यदि क्लाउडमा गयो भने चाहिँ के कस्तो प्रब्लम आउन सक्छ, के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो। सो यसको एन्सर चाहिँ हामीसँग बेसिकली के छ भन्दाखेरि चाहिँ यहाँ छ। सो क्लाउड माइग्रेसन गर्दाखेरि चाहिँ होइन, सो तिम्रो स्ट्राटेजीहरू यहाँ छ। एउटा भनेको लिफ्ट एन्ड सिफ्ट, अर्को भनेको रिप्लेटफर्मिङ, अर्को भनेको रिफ्याक्टरिङ है। Lift and shift, replatforming, refactoring. So lift and shift भनेको बस बेसिकली तिमीले यो छ यसलाई उठाएर यहाँ हालिदिन्छौ मात्र। रिप्लेटफर्मिङ भनेको तिम्रो सफ्टवेयर छ, तिमीले त्यसलाई हल्का मोडिफाई गरेर एडजस्ट गर्नको लागि, तिम्रो त्यसमा एडजस्ट गर्नको लागि चाहिँ त्यो गर्छौ भने रिफ्याक्टरिङ भनेको फुल्ली तिमीले सफ्टवेयर सुरुदेखि नै त्यो क्लाउडको लागि भनेर नै फेरि तिमीले डेभलप गर्छौ है। अनि त्यसपछि यसमा अर्को के छ भन्दाखेरि चाहिँ it require no code changes, यसमा हल्का एडजस्टमेन्ट चाहिन्छ, यसमा चाहिँ पुरै कम्प्लिट चेन्जेस चाहिन्छ हामीलाई। अनि त्यसपछि यसको प्रोज भनेको एकदम क्विक एन्ड सिम्पल हुन्छ, तिम्रो डाउन टाइम यानि कि तिम्रो यो सफ्टवेयर बन्द हुने, मेन्टेनेन्सको लागि बन्द हुने भनेको एकदम कम हुन्छ। यसमा चाहिँ ब्यालेन्स हुन्छ भने यसमा चाहिँ हाइएस्ट पर्फर्मेन्स त दिन्छ हामीलाई, फुल स्केलेबिलिटी पनि हुन्छ, तर हल्का यो डाउन टाइम बढी हुनसक्छ भन्ने कुरा हो। अर्को भनेको यसको कन्स भनेको पर्फर्मेन्स त्यसो इम्प्रुभ हुँदैन, किनकि क्लाउडको फुल्ली सबै कुराहरू हामीले युज गर्न सकिँदैन, यसमा अझै डेभलपमेन्टको इफोर्ट देखाउनु पर्छ होइन, अझै इम्प्रुभ गर्न सकिन्छ। अनि यसमा चाहिँ सबैभन्दा धेरै टाइम लाग्छ, सबैभन्दा धेरै लार्ज इन्भेस्टमेन्ट पनि लाग्छ, टाइम पनि लाग्छ, तर यसको एडभान्टेज के हुन्छ, पर्फर्मेन्स हाई दिन्छ हामीलाई, पर्फर्मेन्स हाई दिन्छ पछि गएर। ओके, यसमा अझै डेभलपमेन्ट गर्नु चाहिन्छ, लाइक भनेको मोडरेट बिचको भनौँ है। अनि यो चाहिँ बेस्ट फर बिजनेस जसलाई चाहिँ एकदम क्विकली मुभ गर्न छ विदाउट एनी मेजर चेन्जेस र एकदम लिमिटेड छ, टाइम डेभलपर लिमिटेड छ भने यो भयो। यदि क्लाउड इन्टिग्रेसनमा जान छ विदाउट फुल्ली फेरि रिडेभलप गऱ्यो भने चाहिँ यो रिप्लेटफर्म गर्न सक्यो। यदि त्यो कम्पनीलाई लङ टर्म ग्रोथ चाहिएको होइन, सबै कुरा फेरि सुरुदेखि सो that fully सबै कुरा उनीहरूसँग एक्सेस होस्, कन्ट्रोल होस् भने चाहिँ यो रिफ्याक्टरिङ गर्न सकिन्छ होइन। सो अब यहाँ तिमीलाई क्वेसन आउँछ यस्तो, online growing education platform is planning to migrate its entire learning community, तिमीले चाहिँ कुन चाहिँ चुज गर्छौ है त? So the current system is running on outdated infrastructure, so तिमीले कुन चाहिँ यो युज गर्नुपर्छ भनेर चाहिँ यसरी क्वेसन आउन सक्छ। अनि त्यसपछि यसमा यो यसरी एन्सर पनि लेख्न मिल्यो। अनि त्यसपछि हामी जाउँ अर्को केस स्टडी टाइपको। सो डिजास्टर रिकभरी। सो तिमीसँग एउटा कम्पनी छ होइन, एउटा कम्पनी छ, त्यो कम्पनीसँग दुईवटा अप्सन छ डिजास्टर रिकभरीको लागि, एउटा फिजिकल एउटा हार्डवेयरमा डाटाबेसमा स्टोर गर्ने, एउटा क्लाउडमा स्टोर गर्ने। सो कुन चाहिँ बेनिफिट हुनसक्छ भनेर आउन सक्छ क्वेसन। सो त्यसको लागि चाहिँ पनि यहाँ छ है। सो ट्रेडिसनल अन प्रिमाइस भनेको फिजिकली या फिर क्लाउडमा गर्ने कुनमा चाहिँ राख्न सकिन्छ भनेर चाहिँ हेर्ने। तर ओभरअल यिनीहरू दुवैलाई कम्पेयर गऱ्यो भने चाहिँ क्लाउडमा चाहिँ हामीसँग धेरै बेनिफिट हुन्छ, यसमा कस्ट पनि कम हुन्छ, लो अपफ्रन्ट कस्ट पनि कम हुन्छ, धेरै मेन्टेनेन्स पनि गर्नु पर्दैन, अनि इजिली स्केल पनि गर्नु मिल्यो आफैले होइन, अटोमेट पनि गर्न मिल्यो होइन। अनि चाहिँ क्लाउडको प्रोभाइडरले नै हामीलाई मेन्टेनेन्सहरू दिइरहेको हुन्छ, सबै कुरा क्लाउडबाट सेक्युरिटी पनि क्लाउडको प्रोभाइडरले नै दिइरहेको हुन्छ हामीलाई। सो हामीलाई यसो हेर्दाखेरि चाहिँ प्रोज अफ क्लाउड बेसमा चाहिँ धेरै चाहिँ faster recovery, reduce cost, less manual intervention, अनि फ्लेक्सिबल पनि छ, स्केलेबल पनि छ होइन। सो त्यसको डिसएडभान्टेज भनेको डिपेन्डेन्ट हुन्छ हामी, हल्का सेक्युरिटीको कन्सर्न हुन्छ, अनि भेन्डर लकिङको प्रब्लम हुनसक्छ। भेन्डर लकिङ भनेको तिमीले एउटा भेन्डर चुज गरिसकेपछि त्यसमा हुन्छ, तिमी फेरि भेन्डर चेन्ज गर्नु पऱ्यो भने एकदम झन्झटको कुरा हुन्छ। सो भेन्डर लकिङ भनेको बेसिकली त्यही हो, तर पनि ओभरअल सबैलाई कम्पेयर गर्दाखेरि चाहिँ यो नै कम छ। सो क्लाउडमा चाहिँ जान्छ भनेर लेख्न सक्यो। अनि अर्को भनेको हाइपरभाइजर। हाइपरभाइजर भनेको बेसिकली तिमीले के गर्ने हो भन्दाखेरि चाहिँ तिम्रो एउटा डाटाबेस छ, तिमीले त्यसैमा मल्टिपल एप्लिकेसनहरू रन गर्ने है। डाइरेक्टली के भनौँ भन्दाखेरि चाहिँ एउटा कम्पनी छ, कम्पनीमा होल डाटाबेस छ होइन, अनि सबै कम्पनीको फरक फरक अपरेसनको लागि फरक फरक कामको लागि फरक फरक चाहिन्छ भने त्यतिखेर चाहिँ हाइपरभाइजरको काम आउँछ। सो बेसिकली हाइपरभाइजर दुईवटा टाइपको हुन्छ, एउटा बेयर मेटल भनिन्छ अनि अर्को भनेको होस्टेड भनिन्छ। बेयर मेटल भनेको तिम्रो हार्डवेयरमा नै चेन्जेस गर्ने, हार्डवेयरमा नै सेपरेट गरिदिन्छ पार्टिसनहरू, यो यो कामको लागि, यो यो कामको लागि। तर टाइप टूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो भर्चुअल मेसिनहरू रन गरिन्छ, यो हार्डवेयरको अपरेटिङ सिस्टमभित्र तिमीले पार्टिसन गरिदिन्छौ, यो यसमा विन्डोज चल्छ, यसमा लिनक्स चल्छ भनेर। सो यो हल्का स्लो हुन्छ, यो हल्का फास्ट हुन्छ, किनकि यो डाइरेक्ट हार्डवेयरमा भएको हुन्छ। सो यो चाहिँ हल्का स्लो हुन्छ भन्ने मात्रै कुरा हो। अनि त्यसपछि क्लाउडको लागि यति पुग्छ। अनि अरू भनेको हामीले हेर्नुपर्ने भनेको बेसिकली एमसिक्यूको लागि निस्टबाट क्लाउडको पाँचवटा क्यारेक्टरिस्टिकहरू के के हो, अनि त्यसपछि स्यास, प्यास, आइएएसमा के कस्तो हुन्छ, यिनीहरूको एउटा इक्जाम्पलहरू। स्यासको इक्जाम्पल जिमेल, नेटफ्लिक्स भइहाल्यो। अनि प्यासको थाहा भएन, प्यासको रिस्कको डिफ्रेन्स हेरौँ है, यो अलिकति हेरौँ न। ओके, सो यति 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 हेऱ्यो भने क्लाउडको लागि। सो क्लाउडमा अरू अरू के हेर्नुपर्छ र पब्लिकको बेनिफिटहरू के के हो। ओके, सो हाम्रो अर्को आउँछ भनेको मल्टी टेनेन्सी होइन, अनि यसको बेनिफिटहरू। सो मल्टी टेनेन्सी इन क्लाउड कम्प्युटिङ भनेको के हो? मल्टी टेनेन्सी भनेको बेसिकली एउटा सिङ्गल इन्फ्रास्ट्रक्चर होइन, हार्डवेयर सफ्टवेयरमा चाहिँ मल्टिपल कस्टमरहरूले एकैचोटि सेयर गरेको छ भने चाहिँ त्यसलाई मल्टी टेनेन्सी भन्छ। सो मल्टी टेनेन्सी भनेको मल्टिपल कस्टमर भनेर बुझ्नुभयो है। अनि त्यसपछि अब मल्टी टेनेन्सीको एउटा इक्जाम्पल बुझ्नको लागि के छ भन्दाखेरि चाहिँ दिएको छ, थिङ्क अफ स्टोर बिल्डिङ होइन, and every student अनि स्टुडेन्ट इक्वल टु पेमेन्ट भनेको सबैले एउटै बिल्डिङ अनि एउटै बिल्डिङ छ, रिसोर्सहरू एउटै सेयर गर्छ, but each has their own key to their room है। सो मल्टी टेनेन्सी भनेको पनि बेसिकली यही हो। अब यसको बेनिफिट के हुन्छ त्यस्तो क्लाउडमा पनि हुने त एउटै हो नि त, तर मल्टिपल युजरहरू मल्टिपल कस्टमरहरू हुन्छ नि त। सो बस बेसिकली त्यही भनेर बुझ्दा हुन्छ होइन। सो बेनिफिट के के हुन्छ? सो क्लाउड सर्भिस प्रोभाइडर, हाम्रो एउटा क्लाउड सर्भिस एउटा युजरको रूपमा छ है, हाम्रो दुईवटा बेनिफिट छ। सो क्लाउड सर्भिसको रूपमा हेऱ्यो भने चाहिँ मल्टी टेनेन्सी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटै क्लाउडकोबाट कस्ट इफिसियन्ट हुन्छ है। Provider save money by managing one system for many client, एउटै सिस्टम धेरै क्लाइन्टहरू हुन्छ है। सो लेस मेन्टेनेन्स गर्नु पऱ्यो, लेस हार्डवेयर हुन्छ। बेटर रिसोर्सेस युटिलाइजेसन भनेको आइडल हुँदैन, हाम्रो सिपियु ऱ्यामहरू हार्डवेयर आइडल हुँदैन, काममा भइरहेको हुन्छ। अनि सेन्ट्रलाइज मेन्टेनेन्स, एउटालाई मेन्टेन गऱ्यो भने चाहिँ ओके, एउटालाई अपडेट गऱ्यो भने it is good for us. अनि स्केलेबिलिटी भनेको हामीले इजिली स्केल गर्न सकिन्छ without adding any extra infrastructure। अनि फास्ट डिप्लोइमेन्ट भनेको तिमीले एउटा अपग्रेड गरेर एउटा ड्रप गऱ्यो भने चाहिँ एउटाले 1000 कस्टमरहरूलाई चाहिँ काम गर्छ। सो युजरको रूपमा हेऱ्यो भने युजरको लागि पनि लो कस्ट हुन्छ, तिमीले फुल सिस्टमको लागि पे गर्छौ, जस्ट तिमीले कति युज गरेको त्यति मात्र पे गर्छौ। अनि त्यस मेन्टेनेन्स पनि चिन्ता भएन, क्लाउड सर्भिस प्रोभाइडरले नै ब्याकअप मेन्टेनेन्स सबै गर्ने काम गर्छ। अनि सेटअप पनि तिम्रो क्विकली नै हुन्छ, छुट्टै एउटा एक्स्ट्रा केही गर्नुपर्ने काम हुँदैन, अपडेटेड पनि हुन्छ, स्केलेबल, तिमीले जति स्केल गर्न चाहे त्यति पनि स्केल गर्न सक्छौ। सो यसमा मल्टिटेनेन्सीको सेक्युरिटी कन्सिडरेसन हेरौँ है। सो यसमा चाहिँ के के हुन्छ है त। सो यसको लागि चाहिँ हाम्रो ओके, सो यसमा सेक्युरिटी कन्सिडरेसनको के के छ भन्दाखेरि चाहिँ त्यो हेर्नुपर्दा चाहिँ मल्टिटेनेन्सी भनेको तिम्रो एउटैमा धेरै कस्टमर हुन्छ। सो एकदम स्ट्रिक्टली डिजाइन गर्नुपर्छ सेक्युरिटीलाई चाहिँ। सो यसमा के के हेर्नुपर्ने कुरा छ भने डाटा आइसोलेसन, तिम्रो एउटा टेनेन्ट एउटा कस्टमरको डाटा चाहिँ अर्को भन्दा सेपरेटेबल होस् र अरूले एक्सेस गर्न नमिलोस् भन्ने कुरा हो। अनि त्यसपछि त्यसको लागि अथेन्टिकेसन युज गर्ने कि टु फ्याक्टर युज गर्ने कि जे। ओके, सो यसमा सेक्युरिटी कन्सिडरेसनको के के छ भन्दाखेरि चाहिँ त्यो हेर्नुपर्दा चाहिँ मल्टिटेनेन्सी भनेको तिम्रो एउटैमा धेरै कस्टमर हुन्छ। सो एकदम स्ट्रिक्टली डिजाइन गर्नुपर्छ सेक्युरिटीलाई चाहिँ। सो यसमा के के हेर्नुपर्ने कुरा छ भने डाटा आइसोलेसन, तिम्रो एउटा टेनेन्ट एउटा कस्टमरको डाटा चाहिँ अर्को भन्दा सेपरेटेबल होस् र अरूले एक्सेस गर्न नमिलोस् भन्ने कुरा हो। अनि त्यसपछि त्यसको लागि अथेन्टिकेसन युज गर्ने कि टु फ्याक्टर युज गर्ने कि जे पनि you have to do that। अनि एक्सेस कन्ट्रोल भनेको तिम्रो एउटाको एक्सेस अरूसँग अरू युजरसँग नहोस् होइन। अनि रोल बेस्ड एक्सेस कन्ट्रोल भनेको तिम्रो जोसँग एक्सेस छ नि त्यसले मात्र एक्सेस गर्न पाओस् भन्ने कुरा हो। अनि इन्क्रिप्सन भनेको डाटा should be encrypted, अरूको अरू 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 के भनौँ लाइक केही डाटा ब्रिच भइहाले पनि इन्क्रिप्सनले हाम्रो डाटाहरू चाहिँ सिक्योर गर्छ भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ अथेन्टिकेसनको कुरा आइहाल्यो। अडिटिङ एन्ड मोनिटरिङ भनेको चाहिँ कन्सटेन्ट लगइन ट्र्याकिङ ओके अनयुजल एक्सेसहरूको फ्युचरकोबाट ह्याकिङकोबाट थाहा पाउनको लागि मोनिटर गरिराख्नु पऱ्यो। अनि त्यसपछि यो भइहाल्यो। त्यसपछि यहाँ पोटेन्सियल रिस्कहरू के आउन सक्छ भन्दाखेरि डाटा लिकेज हुनसक्छ, यदि एउटा आइसोलेसन फेल भयो भने चाहिँ हाम्रो डाटा लिक हुनसक्छ। अनि त्यसपछि अर्को भनेको पर्फर्मेन्सको इस्यु आउन सक्छ, यदि एउटा युजरले चाहिँ सिपियु र मेमोरी धेरै नै युज गरिरहेको छ होइन, धेरै नै युज गरिरहेको छ भने अरूको लागि चाहिँ स्लो डाउन हुनसक्छ, सेक्युरिटी ब्रिच हुनसक्छ। एउटा युजरको सेटअपमा चाहिँ जसको यदि up in one tenant setup could affect other in a share system है, किनकि सेयर भइरह नि त। सो एउटाको भयो भने गल्तीले लाइक सेक्युरिटीको कन्सर्न हुन्छ, अरूको पनि एफेक्ट गर्न सक्छ भन्ने कुरा। अनि त्यसपछि अर्को भनेको पर्फर्मेन्सको इस्यु आउन सक्छ, यदि एउटा युजरले चाहिँ सिपियु र मेमोरी धेरै नै युज गरिरहेको छ होइन, धेरै नै युज गरिरहेको छ भने अरूको लागि चाहिँ स्लो डाउन हुनसक्छ, सेक्युरिटी ब्रिच हुनसक्छ। एउटा युजरको सेटअपमा चाहिँ जसको यदि up in one tenant setup could affect other in a share system है, किनकि सेयर भइरह नि त। सो एउटाको भयो भने गल्तीले लाइक सेक्युरिटीको कन्सर्न हुन्छ, अरूको पनि एफेक्ट गर्न सक्छ भन्ने कुरा हो। भेन्डर लगइन, अनि भेन्डर लगइन भइसक्यो, लिमिटेड कस्टमाइजेसन भइसक्यो, अनि यसो त्यो।